गोली लाग्यो नि, तर मलाई कहाँ लाग्यो त्यो मलाई थाहा भएन, थाहा भएन।
त्यो थाहा भएन।
अब त्यत्रो गोली चाहिँ मेरो जिउदेखि पार भएर गएछ, यो ठाउँदेखि अब गोली लागेर गयो भन्ने मलाई थाहा भएन। र दुखेन पनि, दुखाइ पनि छैन, हेर्ने दुखाइ पनि छैन, यहाँ लाग्यो भन्ने पनि थाहा छैन। कस्तो मात्रै भयो भने टक्क अरअरो परेर चाहिँ 2-3 सेकेन्ड जति ठिङ्ग उभिरहेछु होइन।
थाहा छैन तर उभिराख्नु भएको छ।
मलाई थाहा छैन कहाँ के भयो, ठिङ्ग उभिराखेको छु 2-3 सेकेन्डसम्म। अनि डङडङ्गै ढलेँ क्या, आफै एकाजी डङडङ्गै ढलेँ।
एक्कासी ढल्नु भयो
ढलेँ अझ त्यतिखेर अब मैले एउटा राइफल बोकेको थिएँ होइन।
साथीहरू।
म ढलेको बेला राइफल पनि अब त्यो धनकुटा अब त्यो रोटैमा होइन, त्यो 0 पोइन्टको रोटैमा म ढल्दाखेरि मेरो राइफल अलिक परसम्म उछिटेर गयो। म यहाँ ढलेँ। साथीहरू त अब हाम्रो रिट्रिट हुने क्रममा हो होइन। अब साथीहरू अब सबै गइसकेको थियो, मलाई चाहिँ यता गोली लागेर म अरअरो भएर बसिन्जेलमा त साथीहरू कता पुगिसकेको थियो होइन। मलाई गोली लाग्यो भन्ने नै भएन नि साथीहरूलाई, साथीहरूले मलाई देखेनन्।
भरे त्यसमा चाहिँ कसरी त्यो हस्पिटलमा पुग्नुभयो कि त?
अनि म ढलेँ, त्यहाँ ढलेँ भरे 2-3 घन्टासम्म चाहिँ म ढले पनि मेरो होस थियो, होस थियो, अलिअलि होस थियो मेरो।
होसमै हुनुहुन्थ्यो
त्यो बन्दुक टिप्नलाई खोजेँ होइन, बन्दुक टिप्न जानुले चाहिँ उठ्नु खोजेँ, जिउ उठेन हेर्ने, जिउ उठेन, यता टाउको मात्रै यस्तो उठ्छ, यता जिउ उठ्दैन। अनि मैले चाहिँ होइन खुट्टा चुटी गयो के हो भनेर चाहिँ खुट्टाहरू छामेँ यसरी, सुती सुती नि, सुती सुती खुट्टाहरू यसो छामेँ, खुट्टाहरू पनि ठिकै छ, अब दुवै खुट्टा ठिकै छ।
तर उठ्न सक्नुहुन्न।
अनि उठ्नु खोज्छु, हात टेकेर यसो उठ्नु खोज्छु, टाउको मात्रै उठ्छ, जिउ उठ्दैन। अझै पनि मलाई अब त्यो त्यस्तो म उठ्नु सक्दिनँ भन्ने अब लागेको छैन होइन। एकछिन के भएको होला
भने त्यतिन्जेलसम्म गोली लागेको पनि थाहा छैन, दुखेको
छैन
छैन, थाहा छैन।
पनि महसुस भएको छैन।
छैन। अब गोलीले अब त्यत्रो पार भएर ब्लडहरू अब कति गइसक्दै रहेछ, तर मलाई थाहा छैन त्यो ब्लडहरूमा। त्यतिखेर अँध्यारो थियो अब रातको समयमा, त्यो ब्लड गएको त लगभग हाम्रो त्यहाँको ट्याक्कै अब फायरिङ टाइम चाहिँ अब 9 बजीको थियो होइन।
ए कति बजे घटना यसो अन्दाजी? 6-7?
लगभग हाम्रो काम कार्यहरू सबै सकिन्जेलमा लगभग 12, 12:30 जति भइसकेको थियो होला रातको।
ए बेलुका, ए राति।
दर्शकबिन, याङ्बु अफिसियल च्यानलमा स्वागत छ। म प्रस्तोता सुमन केरुङ। आज हाम्रो साथमा हुनुहुन्छ सहकर्मी बसन्तराज लिम्बू र क्यामेरामा हुनुहुन्छ हाम्रो मित्र शरण बेगा। आज हामी त्यस्तो व्यक्तित्वसँग छौँ जो चाहिँ विगत माओवादी 10 वर्ष सशस्त्र जनयुद्धमा होमिनुभएका एकदम होनहार योद्धा, जो चाहिँ गोली खाएर पनि बाँच्न सफल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दै उहाँको परिचय आफ्नै मुखारबिन्दुबाट म माग्न चाहन्छु। हजुरलाई स्वागत छ।
हजुर नमस्ते, म चाहिँ घाइते योद्धा अमर कुमार चेम्जोङ, सिक्सम चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा बस्छु।
तपाईँ कति सालदेखि यो माओवादी सशस्त्र जनयुद्धमा चाहिँ एकदम आफूलाई समर्पण गर्नुभयो?
जो जनयुद्धको थालनी 2052 साल फागुन 1 गतेदेखि सुरु भएको थियो। हामी चाहिँ पश्चिममा अब त्यसरी सुरु भयो। हाम्रो यो पूर्वमा चाहिँ सङ्गठन विस्तार हुँदै आउने क्रममा चाहिँ हामी 2057मा अब पार्टी सम्पर्क भएको थियो माओवादीसँग र 2058 सालदेखि चाहिँ पूर्णकालीन रूपमा म पनि अब त्यही पार्टीमा आबद्ध भएँ र त्यहीँदेखि सम्पूर्ण जो घरको सबै चिजहरूलाई छोडेर पार्टीमा चाहिँ आबद्ध भएर एउटा देश र जनताको निम्ति आफ्नो सबै कुरा समर्पण गरेर चाहिँ म अघि बढ्दै गएँ।
अथवा तपाईँको भनेको मतलब चाहिँ 57 सालदेखि चाहिँ सम्पूर्ण घरबारे परित्याग गरेर माओवादी सशस्त्र जनयुद्धमा तपाईँ होमिनुभयो, त्यहाँदेखि तपाईँ प्रवेश गर्नुभयो होइन 57 सालदेखि।
हजुर हजुर।
तपाईँ चाहिँ जस्तै सेनाको कस्तो, जस्तै अब माओवादीको त्यतिखेर जनमुक्ति सेना भनेर भन्थे अनि लाल सेना भनेर भन्थे, त्यसमध्ये कुन क्याटेगोरीको सेनामा पर्नुभयो तपाईँ चाहिँ?
ओहो, हामी जनमुक्ति सेनाहरूको चाहिँ अब त्यो जुन
अर्को यो पनि भन्दैन जस्तो जनमिलिसिया भन्थे, उनीहरूको हुन त त्यही लाल सेनालाई जनमुक्ति सेना भन्ने होला कि एउटै हो कि
हजुर
एउटा जनमुक्ति सेना त एउटै हो कि कसो हो?
फरक हो नि यिनीहरू?
हजुर, यो हाम्रो जनमुक्ति सेना र जो मिलिसियाहरू भन्थे, जो मिलिसिया पनि अब त्यही जनमुक्ति सेनाकै दस्ताहरू हुन् होइन।
एउटै हो कि फरक हो यिनीहरू?
तर उहाँहरू चाहिँ अब एरिया जिल्लातिर काम गर्नुहुन्थ्यो होइन।
मातृ सङ्गठन हो।
उहाँहरू पनि अब सशस्त्र नै हुनुहुन्थ्यो, हतियारसहितै हुनुहुन्थ्यो। र हामी जनमुक्ति सेनाहरू चाहिँ अलिकति अब तालिम प्राप्त गरेर होइन, अलिक ठुल्ठुला युद्धहरू पनि अब लड्नु सक्ने भएपछि चाहिँ हामी जनमुक्ति सेनाको फर्मेसनमा हामी जान्थ्यौँ।
ए भयो, यसको मतलब चाहिँ जस्तै अब जनमिलिसिया भने साना साना कुराहरूको तिनीहरू सेना नै हुन् होइन, साना साना केसहरूमा साना साना युद्धहरूमा चाहिँ जनमिलिसियाहरू जाने भए, गाउँघरको जस्तै अब कुनै पनि सानो सानो केसहरू मिलाउनको लागि जनमिलिसिया जाने भए, ठुल्ठुलो युद्ध चाहिँ जनमुक्ति सेनाहरू अथवा लाल सेनाहरू जाने गर्थे।
हजुर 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 हजुर
भनेपछि अब राज्यसँग त्यतिखेर कयौँ मुठभेड हुन्थ्यो तपाईँहरूको होइन, कयौँ दोहोरो भिडन्त पनि हुन्थ्यो।
हजुर हजुर।
त्यसमध्ये तपाईँ चाहिँ कुनमा हुनुहुन्थ्यो तपाईँ त्यसमा?
हाम्रो पोस्ट त अब त्यो जो म प्लाटुन कमान्डर थिएँ होइन, त्यो समयमा जो म घाइते हुँदै गर्दा म प्लाटुन कमान्डर थिएँ।
एउटा प्लाटुन कमान्डरमा कतिजना हुन्थ्यो सेनाहरू?
एउटा प्लाटुन कमान्डरले पनि अब लगभग 50-60 जना नै अब
50-60जना कमान्ड गर्नुपर्ने।
हजुर कमान्ड गर्नुपर्ने हुन्थ्यो होइन। त्यो समयमा अलिकति अब जनरहरू पनि एकदम तीव्र रूपमा बढिगएको, जनमुक्ति सेनाको उत्पादन पनि तीव्र रूपमा बढिरहेकोले गर्दा जस अलिक धेरैजनाले नै कमान्ड गर्नुपर्ने हुन्थ्यो क्या।
50-60 थोरै 50-60जना कमान्ड गर्दाखेरि जस्तै अब कुनै पनि जस्तै युद्ध गर्नु जानुभन्दा अगाडि कमान्ड गर्दै गर्दाखेरि त्यो युद्ध गर्नको लागि विशेष गरी एउटा मार्गचित्र नक्सा बनाएर जानुहुन्थ्यो होइन त्यतिखेर हो।
हजुर हजुर
नक्सा बनाएर यो ठाउँबाट यसरी आने, यो ठाउँबाट यो बाटो जाने, यसरी यो बाटो यसरी जाँदैछौँ, यताबाट यसरी आने, यसरी जाँदा हामी यसरी सफल हुन्छौँ भन्ने खालको पूर्व तयारी हुन्थ्यो होइन तपाईँहरूको।
हजुर, हो त एकदम तयारी हुन्थ्यो होइन।
त्यो नक्सा चाहिँ कसले, त्यो खाका चाहिँ कसले तयार, कमान्डरलाई तयार पार्थ्यो कि त्यहाँको विशेष कुनै एउटा चलाखी अलिक यो गर्न जान्ने त्यस्तोहरूले तयार पार्थ्यो त्यो?
त्यो चाहिँ अलिकति अब त्यो हाम्रो क्षेत्र अधिकारभित्र पर्दैन थियो होइन। जो त्यो नक्साहरू म्यापहरू अब तयार पार्ने क्रममा चाहिँ अलिकति अब डिभिजन कमान्डरदेखि माथि डिप्युटी कमान्डर हरूसम्मको अब जिम्मामा हुन्थ्यो होइन। उहाँहरूले नै चाहिँ अब त्यो नक्साहरू तयार पार्ने र म्याप कोचिङ चाहिँ अब उहाँहरूले हामीलाई दिनुहुन्थ्यो। त्यो अनुसार चाहिँ अब हामी लड्न जानु पर्थ्यो। त्यो उहाँहरूले जसरी अब कोचिङ दिनुहुन्थ्यो अब त्यो अनुसार चाहिँ अब हामी गएर लड्नु पर्थ्यो होइन।
त्यसरी लड्दै गर्दाखेरि तपाईँले कस्तो कस्तो युद्धहरू लड्नुभयो? अघि हाम्रो अनौपचारिक कुराकानीमा जस्तै तपाईँले यहाँनिर आफू अपाङ्ग भएको, गोली लागेर पनि म एकचोटि मृत्युमुखमा परेर बचेको पनि अलि अनौपचारिक कुरामा भन्नुभयो होइन।
हजुर,
कुन युद्ध, कस्तो कस्तो युद्ध लड्नुभयो, कुन युद्ध लड्दाखेरि तपाईँले गोली खानुभयो भनिदिनुहोस् न सारांशमा।
युद्धहरू धेरै किसिमकै युद्धहरू लडियो। हुन त युद्ध भनेको त एउटै हो अब त्यो, तर अलिकति अलिकति अब हजुर
राज्य र विद्रोही विरुद्धको हो होइन, तपाईँहरू विद्रोही पक्षमा हुनुहुन्थ्यो, राज्य अब के अरे तपाईँहरूलाई दमन गर्थ्यो होइन, त्यसमा राज्य र विद्रोहीहरूको दोहोरो युद्ध,
हजुर हजुर, हाम्रो लडाइँहरू चाहिँ अब कतिपय लडाइँहरू हाम्रो जो हामी हिँड्दा हिँड्दै मुठभेड भएर पनि जो तत्कालीन त्यतिखेरको अब तत्कालीन अब सही सेना र हामी जनमुक्ति सेना बिचको चाहिँ अब जुन गाउँघरमै हिँड्ने क्रममा पनि मुठभेड भएर अब कहिलेकाहीँ अब लडाइँ लड्नु पर्थ्यो होइन।
अचानक दोहोरो भएर भइहाल्थ्यो।
कतिपय ठाउँहरूमा चाहिँ अब एउटा फायरिङ एम्बुस लडाइँहरू पनि अब लड्नु पर्थ्यो होइन। र प्राय त्यस्तै त्यस्तैमा म पनि परेँ। र जो हामीले लडाइँ लड्ने क्रममा अब सेनाको ब्यारेकमै चाहिँ अब गएर हामी लड्थ्यौँ प्रायः जस्तो होइन। त्यो चाहिँ अब अलिकति आफ्नो अनुकूलता अब त्यही तरिकाले चाहिँ पर्थ्यो होइन, अनुकूल अलिकति हुन्थ्यो त्यो क्याम्पमै जाँदा चाहिँ।
होइन। अब गाउँघरमा चाहिँ अब अलिकति जनता धेरै मर्ने आदि इत्यादि भएकोले गर्दा पनि अब गाउँघरमा मुठभेड भएको भन्दा पनि हामी क्याम्पतिरै चाहिँ बढी एट्याक गर्थ्यौँ क्या।
ए, क्याम्पतिर बढी एट्याक हुन्थ्यो तपाईँहरूको।
हजुर
जस्तै सबैभन्दा ठुलो युद्ध चाहिँ कहाँ लडेको याद छ? कुन कुन युद्ध लड्दाखेरि कुन ठाउँमा, जस्तै अब सैनिकसँग लड्दाखेरि तपाईँलाई गोली लागेको भनिदिन्थ्यो नि, कुन ठाउँमा गोली लाग्यो त्यो भनिदिनु न। युद्ध लडेको ठाउँ भनिदिनुहोस्, गोली लागेको कहाँ त्यो पनि भनिदिनुहोस् न, घटनास्थल।
घटनास्थल
हजुर, मेरो अलिकति जो अलिक ठुलो युद्ध त मैले घोरेटारमा लडेँ होइन। 2062 साल माघ 14 गतेतिर घोरेटारमा भयो हाम्रो। त्यो चाहिँ अब आर्मी क्याम्पमै भएको थियो। त्यहाँ एकदम दर्दनाक अविस्मरणीय दिन रह्यो त्यो ठाउँको लडाइँहरू चाहिँ होइन।
कहाँ भेलेटारमा है कहाँ भन्नुभयो?
होइन, उता घोरेटारमा।
गोरेटारमा।
हजुर, त्यहाँ अब हाम्रो धेरै साथीहरू पनि शहादत भयो होइन। अब हामी त्यहाँ प्रत्यक्ष लडाइँमा चाहिँ हामी असफल भएर हामी फर्क्यौँ होइन। अब बाटोमा पनि अब त्यो नाइट डिभिजनबाट अब धेरै फायरिङहरू भयो। नाइट डिभिजनबाट जुन भएको फायरिङले पनि हाम्रो साथीहरू धेरै ढल्ले। त्यसले गर्दा त्यहाँ चाहिँ हाम्रो सफल भएन युद्ध र एकदम पीडादायक लडाइँ चाहिँ अब त्यहाँ भएको थियो हाम्रो।
धनकुटामा भन्नुभयो होइन?
त्यो चाहिँ घोरेटारमा भने होइन।
धनकुटाको घोरेटार।
हजुर, त्यस होइन, त्यस
तपाईँलाई त्यहीँ लागेको गोली? त्यस पछाडि कुन ठाउँमा युद्ध गर्दा लागेको गोली?
पछाडि अब म जो अहिले यो घाइते अवस्थामा छु, यो घाइते चाहिँ म धनकुटामा भएँ।
हजुर।
धनकुटा चाहिँ अब 2062 साल माघ 24 गते जुन यो तत्कालीन ज्ञानेन्द्र शाहले चाहिँ अब आफ्नो शासन सत्ता, सबै शासन सत्ता चाहिँ आफ्नो हातमा लिएर उसको पावर सेयरिङ गर्नुको लागि पावर, मेरो पावर कतिको छ भनेर चाहिँ चेक गर्नुको लागि उसले नगर चुनाव गर्ने भए।
ए
त्यो नगर चुनाव गर्ने भए। त्यो समयमा काठमाडौँ भ्याली चाहिँ युद्ध विराम पनि थियो र त्यहाँ हाम्रो माओवादी पार्टी लगायत 7 दल एकजुट भएर एउटा चाहिँ युद्ध विराम गरेर।
ए, त्यो समय त यस्तो पनि थियो नि, जस्तै माओवादीले आफ्नो पक्षबाट युद्ध विराम गरेका थिए, उता सरकार पक्षले चाहिँ युद्ध विराम गरेको थिएन, सैनिक परिचालन गरिरहेको थियो, त्यही अवस्थामा हो।
हजुर हजुर, त्यो काठमाडौँ भ्यालीमा मात्रै थियो त्यतिखेर होइन।
हजुर।
अन्त चाहिँ अब सबै अब खुल्ला थियो, उसको अब युद्ध विराम थिएन।
राज संस्थाको उसमा थियो, अधीनमा थियो।
हजुर, र त्यही समयमा चाहिँ त्यो अब ज्ञानेन्द्रको नगरपालिका चुनावको तयारी कसरी चाहिँ अब ध्वस्त गर्ने, उसलाई कसरी रोक्ने, त्यो चुनाव नगर चुनाव गर्नुबाट चाहिँ कसरी रोक्ने भन्ने अब माथि 7 दलको चाहिँ अब निर्णय अनुसार चाहिँ उसको योजनाहरू अब विफल बनाउनुको लागि चाहिँ जनमुक्ति सेनाले चाहिँ नगर नगरमा पठाउने भन्ने खालको निर्णय भएछ।
विफल बनाउने, कसरी विफल बनाउने?
त्यही अनुसार चाहिँ अब हामीमा निर्देशन आयो र त्यही निर्देशन अनुसार हामी धनकुटा जिल्लामा गएर चाहिँ धनकुटा जिल्लामा हामी हाम्रो टोली चाहिँ पऱ्यो होइन। र हामी थोरै सङ्ख्यामा थियौँ त्यतिखेर, अब धेरै ठाउँ बाँडिनु पर्दा होइन, थोरै थोरै टुकडीको सङ्ख्यामा थियौँ। यहाँ 19औँको चाहिँ 19औँ बटालियनको चाहिँ अब थोरै टुकडी र हाम्रो 18औँ बटालियनको थोरै टुकडी गएर चाहिँ अब त्यहाँ हाम्रो जुन हामीले दिएको डिपार्ट होइन ले चाहिँ अब सम्हाल्न हामी जाने क्रममा जो हाम्रो मिसनहरू पनि सबै पुरा भयो होइन। र भरे फर्किने बेलामा सेनाले अब गरेको फायरिङ हानेको फायरले चाहिँ मेरो यो पछाडिपट्टिको देब्रे साइडको चाहिँ ढाडमा लागेर यो दाहिने कोखा पर गोली पार भएर गयो।
यहाँनिर
उताबाट वारपार।
हजुर, दाग छ, दाग छ, यताबाट पनि देखिन्छ होइन, यता निस्किने ठाउँ पनि देखिन्छ, यहाँ दाग छ होइन।
हेर्न मिल्छ, दाग छ कि अलिकति? त्यहाँ देखिन्छ।
अनि भित्र अनि कुनै असर, भित्र मुटुहरूमा केहीमा असर?
भित्र मुटु कलेजोहरू चाहिँ अब नछुइकन साइड साइडदेखि निस्केछ। तर त्यो त्यसको त्यो जुन गोलीको पावर होइन, अब त्यत्रो बन्दुकले अब हान्दाखेरि अब त्यो गोलीको स्पिड कति हुन्छ होइन, त्यसको छिर्काहरू चाहिँ थोरै थोरै यहाँको त त्यो जुन मृगौलाको साइडमा चाहिँ एउटा सानो टुक्रा रहेछ, त्यो सानो टुक्रा छ। अब त्यो चाहिँ अब खासै अब त्यसले त्यति असर गर्दैन भन्ने डाक्टरहरूको सल्लाह भएर त्यही अनुसार गाह्रो हुँदो रहेछ त्यो निकाल्नु पनि, त्यो चाहिँ एउटा रह्यो।
त्यो निकाल्नु मिल्दैन नि, त्यो त गाह्रो भित्र हुन्छ, गाह्रो भित्र हुन्छ। कति अझै पनि साथीहरूको तपाईँहरूको जुन एउटा थियो नि जनमुक्ति सेना भएर जति लड्नु भएको थियो साथीहरू, अपाङ्गहरू छन्, कति घाइतेहरू छ नि, त्यस्तो अवस्थाको अझै पनि बुलेट निकालेको छैन नि, होइन?
हजुर हजुर, त्यस्तो साथीहरू धेरै हुनुहुन्छ, अझै पनि धेरै बुलेटहरू
कतिपय त छर्राहरू शरीरमा बोकेर हिँडिराख्नु भएको छ अरे नि त, गोलीको छर्राहरू।
छर्लाहरू जिउैमा बोकेर हिँडिराख्नु भएको छ होइन, कतिपयले गोली नै बोक्नु भएको छ।
अँ
त्यो कतिपय ठाउँमा त अब त्यो निकाल्नै नमिल्ने खालको ठाउँमा पनि अब रहेछ, धेरै सेन्सिटिभ ठाउँहरूमा होइन।
अँ अँ
त्यसले गर्दा पनि अब त्यो छर्ला गोलीहरू बोक्नु बाध्य भएर बसेका छन् साथीहरू।
अँ
अब त्यहाँ अपरेसन गर्दा त्यो छर्लाले त निकाल्यौँ ल होइन, त्यसको कारण यता अब जो अलिअलि चल्दै गरेको हात खुट्टाहरू पनि अब ड्यामेज हुने सम्भावना हुँदो रहेछ।
त्यो कारणले गर्दाखेरि सायद तपाईँको पनि त्यही भएको हो, जस्तै यो गोलीकै कारणले खुट्टा अलिक चल्न नसकेको हो।
त्यसले हजुर एकदमै मेरो चाहिँ अब त्यो जो गोलीले मेरो स्पाइनल कर्डको चाहिँ D10 लेभलमा
अँ
ए
चाहिँ मेरो स्पाइनल कर्ड भयो, जो त्यो D10 निकै माथि माथि नै पर्ने रहेछ। त्यसले गर्दा यो मेरो आधा शरीर यो छातीभन्दा मुनिको चाहिँ सबै निष्क्रिय भयो, कुनै पनि अब अङ्गले काम दिँदैन,
निष्क्रिय, काम दिँदैन।
त्यो
जस्तै अब
त्यो अवस्था भयो।
बेलामा
तपाईँहरू हिँड्दाखेरि कसरी, तपाईँ हिँड्दाखेरि कसरी हिँड्नुहुन्छ? जस्तै खुट्टाले त सहारा दिँदैन, बैशाखी टेकेर हिँड्नुहुन्छ कि के टेकेर हिँड्नु?
हजुर म अहिले यहाँ स्कुटीमा बसिरहेको छु होइन, र योभन्दा अगाडि चाहिँ यो 20 वर्ष सम्मको 20 वर्ष लामो समयसम्म चाहिँ म एउटा विलचेयरमा चाहिँ अब भित्र बाहिर मात्रै गर्थेँ, विलचेयरको अब सहारामा होइन।
हजुर।
त्यो विलचेयरमा अब धेरै टाढा हिँड्न नसकिँदो रहेछ होइन, त्यही भित्र बाहिरसम्म गर्नु मात्रै मिल्दो रहेछ। र 20 वर्षसम्म त्यही अब म भित्र बाहिर त्यही विलचेयरको सहारामा गर्थेँ। अहिले जो बैशाखीबाट पनि मलाई हुँदैन, त्यो बैशाखी पनि अलिकति जो मैले स्पाइनल कर्डको चाहिँ अघि लेभलहरू भने होइन, धेरैवटा लेभलहरू हुँदो रहेछ। त्यो लेभल अनुसार चाहिँ कुनै अब बैशाखी समूहमा पनि अब हिँड्नु सक्ने खालका हुँदो रहेछन् होइन अलिअलि।
हजुर।
र जो यो म चाहिँ अलिक कम्प्लिट स्पाइनल इन्जुरी, यो कम्प्लिट र इन्कम्प्लिट स्पाइनल इन्जुरीहरू पनि हुँदो रहेछ। यो कम्प्लिट स्पाइनल इन्जुरी भइसकेकाहरू चाहिँ अब केही गर्नु नसक्दो रहेछन् क्या, त्यो बैशाखीमा हिँड्ने अथवा उभ्ने, केही समाएर उभ्नु खोज्दा पनि अब त्यो नसकिँदो रहेछ
नसकिने,
खुट्टाले सहारा नदिने।
कम्प्लिट स्पाइनल इन्जुरी भएकाहरू चाहिँ।
अँ
अब र यो इन्कम्प्लिट स्पाइनल इन्जुरीहरूको चाहिँ अलिकति यस्तो के के समाएर अलिअलि अलिअलि अडेस लागेर उभ्नु सक्ने होइन, र पनि खुट्टा चाहिँ आफै चाहिँ चल्दैन उहाँहरूको पनि, इन्कम्प्लिट स्पाइनल इन्जुरीहरूको पनि होइन, के के समाएर चाहिँ अलिअलि उभ्नु सक्दा रहेछन्।
अडान लिन मिल्ने, अडेस लाग्नु मिल्ने।
यस्तो हुँदो रहेछ त्यो स्पाइनलको लेभल कट अनुसार।
सब त्यो गोलीकै छर्राको असर हो, सबै गोलीकै छर्राको असर।
हजुर त्यो छर्लाको असर भन्दा पनि त्यो जुन मेरुदण्डको नसा जुन ठाउँमा चुट्यो होइन, जुन ठाउँमा चुट्यो त्यो ठाउँदेखि उँधोको भागहरू चाहिँ सबै प्यारलेस, त्यो प्याराप्लेजिया भन्छ नि त डक्टरी भाषामा होइन, त्यस्तो कुनै पनि भागले काम नगर्दो रहेछ, यस्तो हुँदो रहेछ
अँ अँ नचल्ने। अँ अँ अँ
विशेष गरी मैले तपाईँलाई थोरै अलिक जोड्न चाहेँ कि त्यो गोली लागेको अवस्थामा तपाईँ बेहोस हुनुभयो
होइन। हजुर हजुर म बेहोस भएँ
कि अलिकति केही गोली लागेपछि पनि तपाईँ केही दौड भागदौड गर्नुभयो कि त्यतिकै ढल्नुभयो गोली लागेको अवस्थामा?
नै। यो एकदम एउटा अचम्म तरिकाको हुँदो रहेछ होइन। यो पनि अब जो म स्वयं परेपछि मैले पनि अब त्यहाँ भोगेँ होइन, बुझ्ने मौका पनि पाएँ होइन। जस्तै गोली लाग्यो नि, तर मलाई कहाँ लाग्यो त्यो मलाई थाहा भएन।
त्यो थाहा भएन।
अब त्यत्रो गोली चाहिँ मेरो जिउदेखि पार भएर गएछ, यो ठाउँदेखि अब गोली लागेर गयो भन्ने मलाई थाहा भएन। र दुखेन पनि, दुखाइ पनि छैन हेर्ने, दुखाइ पनि छैन, यहाँ लाग्यो भन्ने पनि थाहा छैन। कस्तो मात्रै भयो भने टक्क अररो परेर चाहिँ 2-3 सेकेन्ड जति ठिङ्ग उभिरहेछु होइन।
उभिर थाहा छैन तर उभिराख्नु भएको छ,
मलाई थाहा छैन कहाँ के भयो, ठिङ्ग उभिराखेको छु 2-3 सेकेन्डसम्म, अनि डङरङ्गै ढलेँ क्या, आफै एकाजी डङरङ्गै ढलेँ।
एक्कासी ढल्नुभयो
अझ त्यतिखेर अब मैले एउटा राइफल बोकेको थिएँ होइन।
साथीहरू।
म ढलेको बेला राइफल पनि अब त्यो धनकुटा अब त्यो रोटैमा होइन, त्यो 0 पोइन्टको रोटैमा म ढल्दाखेरि मेरो राइफल अलिक परसम्म उछिटेर गयो, म यहाँ ढल्लेँ। साथीहरू त अब हाम्रो रिट्रिट हुने क्रममा हो होइन, अब साथीहरू अब सबै गइसकेको थियो, मलाई चाहिँ यता गोली लागेर म अररो भएर बसिन्जेलमा त साथीहरू कता पुगिसकेको थियो होइन। मलाई गोली लाग्यो भन्ने नै भएन नि साथीहरूलाई, साथीहरूले मलाई देखेनन्।
भरे त्यसमा चाहिँ कसरी त्यो हस्पिटलमा पुग्नुभयो कि
अनि म ढलेँ, त्यहाँ ढलेँ भरे 2-3 घन्टासम्म चाहिँ म ढले पनि मेरो होस थियो, होस थियो, अलिअलि होस थियो मेरो।
होसमै हुनुहुन्थ्यो,
त्यो बन्दुक टिप्नलाई खोजेँ होइन, बन्दुक टिप्न जानुले चाहिँ उठ्नु खोजेँ, जिउ उठेन होइन, जिउ उठेन, यता टाउको मात्रै यस्तो उठ्छ, यता जिउ उठ्दैन। अनि मैले चाहिँ होइन खुट्टा चुटी गयो के हो भनेर चाहिँ खुट्टाहरू छामेँ यसरी सुती सुती नि, सुती सुती खुट्टाहरू यसो छामेँ, खुट्टाहरू पनि ठिकै छ, अब दुवै खुट्टा ठिकै छ।
तर उठ्न सक्नुहुन्न।
अनि उठ्नु खोज्छु, हात टेकेर यसो उठ्नु खोज्छु, टाउको मात्रै उठ्छ, जिउ उठ्दैन। अझै पनि मलाई अब त्यो त्यस्तो म उठ्नु सक्दिनँ भन्ने अब लागेको छैन होइन, एकछिन के भएको होला
भने त्यतिन्जेलसम्म गोली लागेको पनि थाहा छैन, दुखेको
छैन
छैन, थाहा छैन।
पनि महसुस भएको छैन।
छैन। अब गोलीले अब त्यत्रो पार भएर ब्लडहरू अब कति गइसक्दै रहेछ तर मलाई थाहा छैन त्यो ब्लडहरूमा। त्यतिखेर अँध्यारो थियो अब रातको समयमा, त्यो ब्लड गएको
ए
ए
त लगभग हाम्रो त्यहाँको ट्याक्कै अब फायरिङ टाइम चाहिँ अब 9 बजीको थियो होइन।
कति बजे घटना यसो अन्दाजी? 6-7?
लगभग हाम्रो काम कार्यहरू सबै सकिन्जेलमा लगभग 12 12:30 जति भइसकेको थियो होला रातको।
ए बेलुका, ए राति। त्यतिखेर तपाईँलाई अब त साथीभाइ पनि छैन, यो अवस्थामा मरिन्छ कि क्या हो भन्ने त्यस्तो के भयो कि फिलिङ?
त्यस्तो केही लागेन। अब त्यो जो त्यहाँ युद्धमा सहभागी भइसके पश्चात त्योभन्दा अगाडि चाहिँ अब अलिकति डरहरू हुँदो रहेछ होइन, अब भरे मलाई केही भइहाल्ने हो कि होइन, म ढल्यो भने त अब यसो अब घर परिवार होइन सबै यसो सम्झिने चाहिँ त्यहाँ युद्ध मैदानमा पुग्नुभन्दा अगाडि मात्रै हुँदो रहेछ। युद्ध मैदानमा छिरिसकेपछि त्यस्तो डर भर त्यस्तो केही पनि नहुँदो रहेछ क्या। त्यही भएर अब युद्ध गरेको छ, अलिकति अब त्यो गोली हानाहानको कुरा होइन, अब अलिकति मिस्टेक भयो कि अब सकि त गइयो। दुवैतर्फ अब त्यही हुन्छ, सेनाको पनि त्यही हुन्छ, उहाँहरू पनि अब त्यो मान्छेको बलसँग बच्नुभन्दा पनि गोलीसँग बच्नु छ होइन। त्यो गोलीसँगको लडाइँमा त्यो गोलीसँग बच्नै गाह्रो क्या।
त्यो अवस्थामा तपाईँ कसरी चाहिँ थाहा पाउनुभयो भरे गोली लागेको छ भन्ने?
पछाडि चाहिँ मलाई के भयो भने अब निकै अब दुई
कोही साथीहरू तपाईँलाई के अरे उद्धार गर्न आउनुभयो?
छैन, त्यो आफ्नो मेरो साथीहरू चाहिँ अब आएनन् कोही पनि होइन।
आएन साथीहरू। अँ
त्यहाँ हाम्रो रनर एकजना नयाँ भाइ हुनुहुन्थ्यो, त्यो रनर भाइ चाहिँ जस म यस्तोमा ढल्ले अलिकति यही ढोकाहरू जतिमा त्यो एउटा सानो घुम्ती थियो, त्यो घुम्तीले छेलेर मैले देखिनँ।
अँ
त्यहाँ त्यो हाम्रो रनर साथीले चाहिँ रनरको काम चाहिँ अब त्यतिखेर त्यो कता गोली लाग्योहरू भने त्यो औषधिहरू अब पुर्याइदिने गर्ने काम हुन्छ होइन।
अँ अँ
यताको के हुँदैछ घटना, उताको के हुँदैछ, अब त्यो उता र यता त्यो जस त्यहाँ तत्कालै भइराखेको घटनाहरूलाई चाहिँ उता यता पुर्याउने सम्प्रेषण गर्ने कामहरू हुन्छ। थोरै त्यो साथीले चाहिँ त्यति जतिमा भेटाएछ, त मारिहाल्यो, त्यो ड्याम्मै गोली हानेर हानिहाल्यो, त डक्टर होस् भन्दै अब सोध्यो, त्यतिकै सोध्दै अब ड्याम्मै हानेर मारिहाल्यो। म यस्तोमा ढलेको थिएँ, त्यति नै
ए त्यो मान्छेलाई पनि मार्यो
मारो मारो, हजुर आर्मीले नै मारो।
आर्मीले नि? मार्यो।
अनि म चाहिँ लगभग 3 घन्टा पछाडि चाहिँ म बेहोसमै गएछु। अब होस हराइसकेछ, होस कोही नआइकन होस हराइसकेछ।
ए कोही नआइकन?
त्यसको बिचमा थोरै त्यो भरे अर्को टुकडी सेनाका टुकडीहरू झऱ्यो होइन, मेरो बन्दुक टिपे उनीहरूले, थप त्यतिखेर मलाई फायरिङ पनि गरे। बट र अब 9-10 जनाले चाहिँ एकसाथ म ढलेको ठाउँमा फायर गरे, तर त्यो उनीहरूको फायर मलाई लागेन।
सेना भन्दा उता शाही सेना, राजापक्षको सेना।
हजुर शाही सेनाले उनीहरूले अब एकसाथ 9-10 जनाले फायरिङ गर्दा पनि त्यो मलाई लागेन।
अँ
यही मेरो छेउदेखि चुई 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 गरेर गयो, अब तल भुइँतिर ठोकेर टुई टुई उडेर गयो, सबै सुन्दैछु होइन, मलाई लागेन।
अँ
अनि उनीहरूले त्यो म हलचल पनि थिइनँ, मरेको रहेछ भन्न अनि मेरो बन्दुक टिपेर अनि गएँ।
अँ
अनि भरे अर्को टोली आउँदा चाहिँ अब सबै अब मानवाधिकारवादी पत्रकारहरू अब सबै चाहिँ अब भएर आएर मलाई पनि उठाएर त्यही धनकुटाको स्वास्थ्य चौकीमा चाहिँ उपचारको लागि लगेर राखेछन् होइन।
अँ ए भनेपछि तपाईँ त भरे मानव अधिकारवादीको टोली आउँदाखेरि चाहिँ तपाईँलाई भेट्यो अनि उठाएर चाहिँ हस्पिटलसम्म पुर्याएको रहेछ।
हजुर हजुर हजुर
त्यसरी तपाईँ बाँच्न सफल हुनुभयो।
र त्यो मलाई उठाएर लगिन्जेल सम्म चाहिँ म बेहोस भइसकेको रहेछु, मलाई थाहा भएन होइन।
अँ अँ
र भरे लगभग बिहानको 8-9 बजी होला त्यतिखेर मलाई एकपल्ट होस आएछ।
उम्, उम्,
यसो हेरेको एकातिरदेखि सलाइन पानी हालिराखेको थियो, होइन यता हालेको त देखिनँ, त्यहाँ झुन्डै राखेको थियो।
उम्, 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 उम्,
एकापट्टिदेखि सलाइन पानी झुन्डै राखेको थियो, एकापट्टि चाहिँ त्यो ब्लडको फुको हुन्छ नि त्यो झुन्डै राखेको थियो।
उम्, उम्।
तिनीहरू अब सलाइन पानी र रगत दिँदै रहेछन्।
ए भनेपछि तपाईँको रगत शरीरबाट धेरै बग्यो अनि शरीरमा चाहिँ रगत चढाइराखेको बेहोस हुँदाखेरि थाहा पाउनुभयो।
हजुर हजुर हजुर।
अँ
अनि त्यति नै अलि लामो समय होस पनि नआउँदो रहेछ। त्यतिदेखि सक्दा बेहोस भइसकिँदो रहेछ होइन, बेहोस भइसकिँदो रहेछ।
अँ अँ
अनि अब सक्यो, अब त्यति नै होइन, अरू त्यो केही थाहा पाइनँ।
अँ अँ उम्,
लास्टमा भरे एकपल्ट होस आउँदा सेनाले चाहिँ माथि सल्लेरी ब्यारेकमा स्ट्रेचरमा राखेर बोकेर लगेको रहेछ।
अँ अँ
तपाईँलाई?
अनि त्यहाँ ब्यारेकभित्र चाहिँ यता र यता ब्रेन्ची राखेर चाहिँ स्ट्रेचरमा यसो तेर्सो राखी छोड्या रहेछ होइन।
उम्,
टाउकोपट्टिको ब्रेन्चीमा थालमा भात पनि राखिदिएको रहेछ।
उम्,
टक्क त्यति देखिसक्दा अब फेरि बेहोस छैन छैन।
उम्,
अब त्यो कतिखेर म होसमा आएर देखाएको थिएँ, अब त्यो थाहा पनि भएन मलाई होइन, त्यति देखेँ।
उम्,
अनि एकैचोटि भोलि उज्यालो भएपछि 9-10 बजे उनीहरू चाहिँ थप उपचारको लागि यता घोप्पा क्याम्पमा झार्नुको लागि उनीहरूको सेनाकै हेलिकप्टरमा चाहिँ मलाई चढाउँदै रहेछ।
उम्, उम्,
त्यो हेलिकप्टरको अब गटाटट अब आवाजले फेरि होस आएछ मेरो
उम्,
होस आउँछ फेरि बेहोस हुनुहुन्छ फेरि।
अलिकति होइन,
उम्,
होस आएछ। त्यहाँ चाहिँ अलिक लामो होस आयो त्यो हेलिकप्टरमा चाहिँ, अब त्यो कराइरहेकोले होला कि के हो होइन, अलिक लामो होस आएछ।
उम्, उम्,
त्यो हेलिकप्टर उडेर अब निकै डाँडाको माथि माथि निकै पर उडेर गयो। म यसो हेर्दो रहेछु तलको गइरहेको त्यो तल खोला बगर जङ्गलहरू नि अलिअलि देखेँ, अलिअलि देख्दै थिएँ।
उम्, उम्,
अब त्यतिकै अब गएछु फेरि, छैन अब होस छैन।
फेरि बेहोस।
त्यहाँदेखि तल फुस्रे क्याम्पमा झारेछन्, धरानको फुस्रे क्याम्पमा झारेछ।
अँ,
अनि फुस्रे क्याम्पबाट चाहिँ अब त्यो एम्बुलेन्समा राखेर लगेछन्।
उम्,
एम्बुलेन्सलाई डाङ डाङ डुङडुङ हलाउँदै लाँदा फेरि एकपल्ट होस आएछ।
उम्।
लगभग
थुप्रै पटक तपाईँको चाहिँ होस एकछिन होस आयो फेरि बेहोस, फेरि एकैछिन होस आउने अनि बेहोस हुने, त्यो चाहिँ धेरै पटक भयो तपाईँलाई?
एकैछिन मात्रै लगभग, हजुर लगभग मैले जो अहिले अनुमान गर्दा 3 सेकेन्ड 4 सेकेन्ड जति मात्रै होस आउने रहेछ। त्यहाँभन्दा चाहिँ अब बेहोस भइहालिने रहेछ।
उम्,
त्यो जो ठुलो चोटपटकमा चाहिँ त्यस्तो हुँदो रहेछ होइन,
ए
बेहोस र होसमा आउने क्रमहरू त्यसरी अब थोरै समय मात्रै हुँदो रहेछ होइन। त्यो तरिकाले चाहिँ हुँदै बाँचियो जे होस् अहिले।
बाँच्नुभयो। तर तपाईँको जुन घटना घट्यो नि, गोली लाग्यो नि, जुन तपाईँलाई त थाहा भएन, तर त्यो गोली लागेको जुन घटनाको दिन बादबाट चाहिँ कति दिनमा चाहिँ तपाईँ हस्पिटलमा जोइन हुनुभयो, जुन घोपा क्याम्पमा आइपुग्नुभयो?
हजुर घोपा क्याम्प त अब त्यहाँ
फुस्रे क्याम्पमा।
मलाई लगातार लगे माथि। अब त्यो धनकुटामा एक दिन स्वास्थ्य चौकीमा, एक रात अब उता सल्लेरी ब्यारेकमा होइन, अनि भोलिपल्ट फुस्रे क्याम्पमा झारेर लगातार लगिहाल्यो घोपा क्याम्पमा होइन।
उम्,
उपचारमा त त्यहाँ लगातारै राख्यो मलाई सेनाले, लगातारै राख्यो।
उम्,
तर अब त्यो
त्यहाँ उपचार भइसकेर तपाईँले थाहा पाउनुभयो होला पछि, मलाई यसरी तपाईँलाई गोली लागेको थियो भनेर डाक्टरबाट तपाईँले कि आफन्तबाट थाहा पाउनुभयो होला। तर त्यो अवस्थामा थाहा पाउँदै गर्दाखेरि त्यतिखेर तपाईँको यो पूर्ण शरीर चाहिँ सबै ठिक थियो कि त्यही हस्पिटलमै हुँदाखेरि, बेडमै हुँदाखेरि तपाईँको चाहिँ शरीरमा चाहिँ त्यो समस्याहरू आउन दियो थाल्यो भन्ने कुरा नि?
मेरो जब गोली लागेर अघि उठ्नु खोज्दा उठ्नु सकिनँ भने नि, हो त्यो क्रम अब रहि नै रह्यो। अब लगभग 1.5 महिना म हस्पिटलमा सुत्दा मात्रै चाहिँ म अलिअलि बोल्नु सक्ने भएँ होइन, आफ्नो मुखले अलिअलि बोल्नु सक्ने भएछु 1.5 महिना जतिमा मात्रै होइन।
उम्,
आफ्नो मुखले जुसहरू अलिअलि पिउने सम्मको भएछु।
उम्,
त्योभन्दा अगाडि चाहिँ डक्टरले नाकदेखि यत्रो पाइप हालेर चाहिँ त्यो सिरिन्जदेखि यत्रो सिरिन्जदेखि त्यो लिटोहरू हाली पठाउँदो रहेछ होइन।
उम्, उम्, अँ,
त्यो अवस्थामा रहेको रहेछु म चाहिँ।
अँ,
म लगभग 15 दिन पछाडि अलिअलि होस खोल्यो।
अँ
1.5 महिना पछाडि अलिअलि बोल्ने सुरु भयो मेरो होइन।
अँ
त्यतिखेरको प्लेटमा त्यसरी गरेर राखेको रहेछ।
अँ
अनि र त्यसरी म होसमा आएर जुन म आफैले निहाल्दा जो मेरो अब सबै अब शरीरहरू पनि अब आधा शरीर अब गुमाइसकेको रहेछु मैले होइन।
अन्दाजी कति महिना जस्तो बस्नुभयो हस्पिटल?
त्यहाँ ट्याक्कै 1.5 महिनै बसेँ।
1.5 महिना बस्दाखेरि 1.5 महिना पछाडि तपाईँलाई डिस्चार्ज भयो नि, त्यहाँबाट डिस्चार्ज दियो।
हजुर
डिस्चार्ज दिएकै बेला तपाईँको खुट्टा नचल्ने भइसकेको थियो?
हजुर एकदमै त्यतिखेर चाहिँ अब डक्टरको रिपोर्ट आइसक्यो होइन, अब तपाईँको खुट्टा नचल्ने भयो होइन, तपाईँ चाहिँ अब घरमै गएर आराम गरेर बस्नु भनेर चाहिँ डक्टरको रिपोर्ट आयो।
अँ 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 अँ
त्यही अनुसार अब सेनाले पनि अब यो हिँड्नु
तपाईँ जाति हुनुभयो, खुट्टा चाहिँ चल्दैन भनेर डक्टरले त्यतिखेरै भनेको?
त्यतिखेर रिफर गरिदिनु,
हजुर
रिफर गरेको के अरे, रिफर होइन, डिस्चार्ज गरेको बेला,
डिस्चार्ज गरिदिनु।
डिस्चार्ज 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 गरेको बेला।
रेफरभन्दा पनि डिस्चार्जै गऱ्यो मलाई त, डिस्चार्जै गऱ्यो होइन।
अँ
त्यस पछाडि अब सेनाहरूले चाहिँ मेरो आफ्नो आफन्त खोज्न लगाए। अब त्योभन्दा अगाडि आफ्नो आफन्त पनि आउन दिएको थिएन।
त्यति बेरसम्म पनि आइपुगेको थिएन आफन्तहरू।
अब त्यो आफन्त आउने अवस्था नै थिएन त्यतिखेर होइन। अनि जो मलाई डिस्चार्ज अब त्यहाँ हस्पिटलले दियो, त्यस पछाडि मात्रै चाहिँ अब विभिन्न टिभी अब पत्र पत्रिकाहरूमा चाहिँ अब साथ टिभीको पत्रकारको त्यो पत्रिकाको पत्रकारहरू सबै बोलाएर चाहिँ मेरो आफ्नो ठाउँ ठेगानाहरू, आफ्नो आफन्तहरू कता छन् मलाई सोधेर चाहिँ अब मैले भनिदिएँ। त्यस पछाडि मात्रै अब त्यो सूचना प्रकाशित गरेपछि मात्रै त्यो सूचनाको आधारमा आफन्तहरू आए मलाई लिन होइन। अनि मात्रै खुल्ला भयो नि त। त्योभन्दा अगाडि त अब जो आयो त्यसैले चाहिँ अब पक्रिने होइन, सेनाको रणनीति थियो।
अँ अब हामी तपाईँसँगको कुराकानीको झनै अन्त्य अन्त्यतिर आइसकेको छौँ। दर्शकबिन उहाँ हुनुहुन्छ 10 वर्षे जनयुद्धमा, सशस्त्र जनयुद्धमा होमिनुभएका एउटा घाइते योद्धा, जीवित घाइते योद्धा। अहिले तपाईँले राज्यबाट के कस्तो सुविधा पाइराख्नु भएको छ, केही पाउनुभएको कुरा केही छ राज्यबाट?
राज्यबाट अब त्यस्तो ठुलो सुविधाहरू त अब हामीले केही पनि पाएको छैनौँ।
अँ
तैपनि अब सामान्य रूपमा त्यो सामान्य रूपमा हामीले हेर्ने राज्यको तर्फबाट अब हुँदैछ हुनु चाहिँ होइन। तर त्यो अब पर्याप्त पनि छैन, अब दिएन भन्ने ठाउँ पनि छैन होइन। त्यो तरिकाले चाहिँ
जस्तै तपाईँले यो चाहिँ कहाँबाट प्राप्त गर्नुभयो, जुन चाहिँ अहिले तपाईँले कुदिराख्नु भएको छ नि यो भेहिकल्स, यो एउटा चार्जेबल स्कुटर जो चाहिँ अब अपाङ्गहरूको लागि चाहिँ
हजुर
सरकारले पनि दिएको कि कसो हो कि?
यो म तिन पाङ्ग्रे स्कुटरमा छु अहिले। यो चाहिँ
तिन पाङ्ग्रे स्कुटर यो चार्जेबल रहेछ होइन, कहाँबाट उपलब्ध भयो तपाईँलाई यो?
यो चार्जेबल यो दमकको एउटा चाहिँ जय माता भन्ने एउटा सोरुम रहेछ, त्यहाँ यही एक पिस रहेछ, एक पिस रहेछ।
अँ अँ
त्यहाँबाट चाहिँ अब साथीहरूले मलाई ल्याइदिए। यो राज्यले पनि साथीहरूले त दिए, ती साथीहरू पनि अब आफ्नै पार्टीका हुन् होइन, आफ्नै पार्टीका साथीहरू हुन्। साथीहरूले नै सबै व्यवस्था गरिदियो, तर राज्य चाहिँ यहाँ जोडिएन होइन,
ए राज्य जोडेर
ए राज्य जोडिएन,
राज्य चाहिँ जोडिएन यहाँ।
अँ
जुन यो एकल प्रणालीबाट चाहिँ अब साथीहरूले आर्थिक हजुर आर्थिक सङ्कलन अलिअलि गरेर चाहिँ अब मलाई उपलब्ध गरिदिए।
यसरी तपाईँलाई प्रदान गरियो, सङ्कलन गरेर उपलब्ध गर्यो।
र हिजो अस्ति जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर मलाई यो स्कुटर ल्याएर हस्तान्तरण गरिदिनु भयो होइन।
अवसर पारेर तपाईँलाई उपलब्ध हस्तान्तरण भयो। ए
यसको यो अभियानको मेन सहयोगदारले सम्झिनु चाहिँ होइन, मेरो अग्रज हुनुहुन्छ मणिकुमार साम्पाङ कमरेड विजय, उहाँ आफै पनि घाइते योद्धा हुनुहुन्छ होइन।
मणिकुमार साम्पाङ। अँ अँ
जो उहाँको यो अगुवाईमा, उहाँको पहल कदमीमा यो स्कुटर मैले पाएको छु होइन।
अँ यो स्कुटर तपाईँलाई उपलब्ध भयो उहाँको अगुवाईमा, उहाँको सक्रियतामा।
हजुर हजुर उहाँको सक्रियतामा, त्यसले गर्दा उहाँले चाहिँ म एकदम सलाउट भन्न चाहन्छु होइन, सलाम
अँ अँ ए
अब अन्त्य अन्त्यमा आइपुग्यौँ हामी होइन।
भन्न चाहन्छु।
अब तपाईँले जुन बितेको समयलाई सम्झिँदै गर्दा अब त अहिले परिवार छोराछोरीहरू पनि सबैजना परिवारसँग हुनुहुन्छ होला होइन। अब अन्य दर्शकबिनहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यो अवस्थासम्म तपाईँले जिएर आइसक्नुभयो, कति सङ्घर्ष कष्ट गर्नुभयो होइन, यो अवस्थामा हुनुहुन्छ अहिले।
हजुर
जिन्दगी चाहिँ के जस्तो लाग्छ थोरै बताइदिनुहोस्।
हजुर एकदम यो जिन्दगी, हाम्रो जिन्दगी भनेको एकदम अब एउटा सङ्घर्षमय जिन्दगी रहेछ होइन। जो हामीले कल्पना नगरेको चिजहरू पनि आकस्मिक रूपमा हामीले भोग्नु पर्दो रहेछ। र जो कल्पनाभन्दा हाम्रो बाहिर भएको चिजहरूले पनि आफूतिर ल्याउन पनि सकिँदो रहेछ होइन। त्यसले गर्दा यो जिन्दगी भनेको हाम्रो एकदम सङ्घर्षपूर्ण जिन्दगी हो, जो हामी 10 वर्ष जनयुद्ध लड्ने क्रममा अब धेरै हामीले भोग्यौँ पनि होइन, भोग्यौँ पनि, कतिपय कुराहरू हामीले गुमायौँ पनि र कति कुराहरू हामीले लियौँ पनि। र यो चिजहरू चाहिँ जे यो हाम्रो हामी लड्ने त्यहाँ व्यक्ति जो हामी जनमुक्ति सेना जो अथवा माओवादी भन्छ उहाँहरूको लागि मात्रै होइन, यो हाम्रो लडाइँ र यो हाम्रो परिवर्तन चाहिँ सिँगै राष्ट्रको लागि होइन, सिँगै राष्ट्र र सिँगै अब जनता देशको लागि थियो होइन।
सिङ्गो राष्ट्रको लागि थियो भन्ने, सिङ्गो राष्ट्रको लागि थियो भन्ने भने तपाईँ।
यो चाहिँ अब सबैले बुझेर होइन, जो यो जति हामीले 10 वर्ष महाजनयुद्धबाट चाहिँ अब प्राप्त गरेको चाहिँ परिवर्तनहरू छ होइन, यो अझै पनि अब छँदैछ। अब यही परिवर्तनमा देश चल्दैछ। यो देश चलाउने जो नेताजीहरूले चाहिँ जो हामीले पनि अब यो जनमुक्ति सेनाको विशेष यस्तो योगदानहरू छ है भन्न सम्झिदिए होइन, हामी एकदम आभारी हुने थियौँ, खुसी हुने थियौँ। र यो जुन परिवर्तनले चाहिँ अब सबैले जोगाएर लैजाउन् होइन, योभन्दा राम्रो व्यवस्था अरू कुनै पनि हुनु सक्दैन भन्न चाहन्छु होइन। सबैले चाहिँ अब यही सन्देश दिन चाहन्छु। हस् त।
हस् त दर्शकवृन्द, समय र संवादको लागि उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्दै म प्रस्तोता अनि हाम्रो सहकर्मी मित्र बसन्तराज र हाम्रो अतिथि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।